हेलो एभ्रिवान, सेवा स्यामुना, नमस्ते सम्पूर्णमा। Welcome back to my new vlog भन्दै म चाहिँ रोसिना राई फ्रम खोटाङ। अनि आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु भन्दै म चाहिँ भ्लग स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ यहाँ पत्कर सोर्न आएको छु। पत्कर पनि कटुसको काँडै काँडा छ कि साथीहरू, काँडै काँडा छ। अनि सुँगुरको लागि यो पत्कर चाहिँ साथीहरू। डोका पनि सानो न सानो छ, यत्रो यत्रो छ डोका पनि। पत्कर चाहिँ थुप्रो छ है साथीहरू, थुप्रो। तर कटुसको काँडै काँडा छ, कटुसको काँडै काँडा। जाँदैछु म चाहिँ घर।
खरेटोको हालत यस्तो भएको थियो कि साथीहरू, खुस्केर खुस्केर खुस्केर। अनि यो खरेटोले सोर्दा पनि अलिक सजिलो हुन्छ नि त पत्कर सोर्नको लागि। अनि त्यही भएर खुस्केर खुस्केर अनि म चाहिँ बाँध्दैछु यो खरेटोलाई। फन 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 घुमाउँदैछु, घुमाउँदै घुमाउँदै बाँधेँ खरेटोलाई। अनि म चाहिँ पत्कर सोर्न थालेँ। अब मुनि चाहिँ डोका थापेको अनि माथिबाट चाहिँ पत्कर झारिदिएको। अनि लट्ठी पनि थियो, लट्ठीले पनि सजिलै हुन्छ माथि माथिको तान्न चाहिँ। अनि म चाहिँ अब यता फोन राखेको थिएँ अनि राम्रोसँगले देखेन छ क्या। अनि राम्रोसँगले नदेखेपछि चाहिँ म फेरि बनाउनु आएँ, फेरि बनाएर म गएँ। अनि म चाहिँ सोरेको सोरेको छु क्या पत्कर। कटुसको काँडै काँडा छ, कटुसको काँडै काँडा। पत्कर चाहिँ थुप्रो छ, कटुसको काँडै काँडा। तपाईँहरूलाई मैले अघि पनि देखाएको छु नि, होइन त? म चाहिँ पत्कर खाँदैछु मरिमरि। भुइँमा थियो नि त पत्कर, अनि यसो हातले उठाउँदै लुगामा लाउँदै, हातले उठाउँदै लुगामा लाउँदै गर्दैछु।
म चाहिँ पत्करको भारी पुऱ्याएर पनि घर जाँदैछु। पत्कर पनि यस्तो डोका यत्रो यत्रो भएर एकैछिनमा भारी पुग्छ। डोका नै मुहाला जत्रो छ त के गर्नु। अनि के साथीहरू, यो पत्कर सोर्नु जतिको झ्याउ काम चाहिँ मलाई केही लाग्दैन, केही लाग्दैन। यति धेरै धुलो उड्छ नि, यति धुलो उड्छ नि यो पत्कर सोर्दाखेरि, यस्तो झ्याउ लाग्छ मलाई। यो काम एउटै मन पर्दैन, के गर्नु, मन पर्दैन भनेर धर पाइँदैन, गर्नै पर्ने हुन्छ। अझै कति हो कति सोर्नु पर्ने त पत्कर त। यो त अलिअलि सोर्दै गरेको सुँगुरको लागि, अब पछिको लागि सोरेर धेरै सोर्नुपर्छ अनि त्यही थुपारेर राख्नुपर्ने हुन्छ। त्यो चाहिँ अब अलिक पछि सोर्छु होला। अब अहिलेलाई चाहिँ सुँगुरलाई अलिअलि लगाइ दिँदैछु, सोर्दै सोर्दै के गर्नु।
मैले चाहिँ सुँगुरलाई पत्कर हालिसकेँ। सुँगुर चाहिँ सानो सानो छ। मैले चाहिँ यहाँ हालिदिएको अहिले भर्खरै चाहिँ खान्छ पो बाँसको पात त।
म चाहिँ पत्कर लिएर पनि घर आइसकेँ। मैले चाहिँ छ डोका भनौँ न पत्कर सोरेँ। अब डोका पनि सानो थियो नि त, महला जत्रै, त्यही भएर मैले चाहिँ 6 डोका सोरेँ भनौँ न। अनि अब चाहिँ म बनाउने कुराहरू गर्नेछु साथीहरू। आँगनहरू त्यस्तै छ, सुली सुली छ, अनि त्यही भएर आँगनहरू बढार्नेछु। अनि भात तरकारी पकाउनु पर्यो। हावा चलेको चलेकै छ।
आलु चाहिँ।
अरे के को वा हुनु नि, तरकारीको लागि आलु ल्याउनु आएको म चाहिँ यहाँ। हाम्रो आलु चाहिँ फलेको छैन नि त, अनि त्यही भएर कोट्याउँदै खाँदै नखनिन्जेल। कति आलु फलेछ हेरौँ है त एक झ्याङमा। यति नै हो कि के हो छैन त, आलु फलेन अझ यस्तो यति फलेर हुन्छ एक झ्याङ। अर्को झ्याउको 3 दाना यति नै लानु पर्यो, त्यहाँ राखोस्। यसलाई म भोलि ल्याउन आउँछु सुँगुरको चारोको लागि। मैले चाहिँ साग पनि टिपिसकेँ, सागमा पनि पानी लाउने बेला भएछ। त चाहिँ घर कस्तो मधुरो देखिएको, क्लियरै आएन त, रात पर्न लाग्यो त्यही भएर होला। तरकारी पकाउनलाई रेडी। दाल, यो चाहिँ दाल हो। कस्तो राम्रो सुन्तलाको फुल देखिएको राति पनि। अनि मैले चाहिँ यस्तो सुन्तलाको फुलको पनि भिडियो गरेँ। अनि मैले चाहिँ भात तरकारीहरू पकाइसकेर अनि खाइसकेको सबैजनाले। अनि त्यस पछाडि म चाहिँ यसो रातिको पनि यसो भिडियो गरिदिउँ न त भनेर यसो भिडियो गरिदिएको साथीहरू। अनि हजुरहरूलाई मेरो भ्लग के कस्तो लाग्छ लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने अनि हजुरहरूले मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले मेरो च्यानलमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि यो पारी देखेको चाहिँ टेम्मा हो। अनि मैले यसो टेम्माको यस्तो झिलिमिली देखिरहेको थियो क्या, अनि मैले यस्तो भिडियो गरिदिएको टेम्मातिरको पनि। अनि म चाहिँ आजलाई चाहिँ यति भन्दै बिदा हुन्छु साथीहरू। हो, बाई बाई साथीहरू। अनि यो भिडियो चाहिँ हिजोको हो नि त, अनि हिजो पोस्ट गर्नु पर्यो भनेको, हिजो चाहिँ हाम्रो नेटै चलेको थिएन, अनि त्यही भएर हिजो पोस्ट नगरेको, अनि त्यही भएर आज पोस्ट गरेको है साथीहरू।